म सुरुमा नै खास गरेर यो जुन यो भक्तपुर च्याम्बर अफ कमर्सले यो नेपालको जुन अर्थतन्त्रमा जुन यो एक किसिमले अलि जुन एक्टिभिटिजहरूमा चाहिँ कम भइरहेको बेलामा उहाँहरूले एउटा चाहिँ योजना बनाएर यो भक्तपुर जिल्लामा उत्पादन हुने यो कृषि लगायत यो चाहिँ जुन भनौँ न अब घरेलु कटेज इन्डस्ट्रीबाट उत्पादन हुनेदेखि लिएर सबै कुराहरूलाई एकै ठाउँमा राखेर यो चाहिँ प्रदर्शन गरेर यो चाहिँ अहिलेको यो चाहिँ जुन नेपालको अर्थतन्त्रमा आएको यो चाहिँ जुन शिथिलतामा यसलाई चाहिँ गति चाहिँ ल्याउन सकिन्छ भन्ने कुरालाई उहाँले एउटा चाहिँ इक्जाम्पल सेट गरेर यत्रो ठुलो एउटा भनौँ न अब चाहिँ 11-11 दिनसम्म चाहिँ चल्ने उहाँले चाहिँ यो महोत्सव उहाँले चाहिँ प्रारम्भ गर्नुभएको छ। म भक्तपुर च्याम्बर अफ कमर्स लगायत यस अभियानमा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न हुने सम्पूर्ण यो चाहिँ सङ्घ संस्थाहरू, आबद्ध सङ्घ संस्थाहरूलाई म भित्री हृदयदेखि नै तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। अहिलेको खास गरेर हामीहरूले यो चाहिँ अध्यक्षज्यूबाट पनि उहाँले चाहिँ मन्तव्य दिने क्रममा उहाँले चाहिँ आफ्ना चाहिँ सुझावहरू उहाँले चाहिँ राख्नुभएको छ। त्यस्तै गरिकन अब काठमाडौँको अब च्याम्बर अफ कमर्सका अध्यक्षज्यूले पनि कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। राजेन्द्र मल्लज्यूले पनि राख्नुभयो। यो चाहिँ खास गरेर अहिले हामीहरूले यो उहाँहरूले पनि भन्नुभयो, यो सबैले थाहा भएको कुरा हो। यो अहिले चाहिँ कस्तो भन्दाखेरि यो अर्थतन्त्रलाई एउटा चाहिँ गति दिनको लागि कतिले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ यो स्ट्याब्लिस एउटा चाहिँ थ्योरी के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी बिना, यो राजनीतिक स्थिरता र स्थायित्व बिना यो चाहिँ अरू कुनै यो चाहिँ क्षेत्र चाहिँ के हो भन्दाखेरि स्टेबल हुनै नसक्ने भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त हामीहरूले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनु पर्यो। पोलिटिकल स्टेबिलिटी दिनको लागि के गर्नु पर्यो त भन्दाखेरि गएको निर्वाचनबाट जुन रिजल्ट आयो, यो चाहिँ संसदको चाहिँ जुन हाम्रो चाहिँ बनौट छ त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ 8-9 महिना 8-9 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने। अनि आम जनतामा चाहिँ के हो भन्दाखेरि सरकार त टिक्दैन भने यो सरकारले के हाम्रोको लागि के राम्रो काम गर्छ त भन्ने एउटा चाहिँ कस्तो भन्दाखेरि अलि यो भनौँ न निराश जस्तो अभिव्यक्तिहरू यो चाहिँ एउटा भाष्य चाहिँ डेभलप हुन थाल्यो। र त्यही कारणले गर्दाखेरि अब भन्न त सबैले भन्छ, अब पार्लियामेन्टको चाहिँ लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले अब एकै ठाउँमा आएर यो चाहिँ सरकार बनायो भने त फेरि यो पार्लियामेन्ट्री सिस्टमकै उसमा चाहिँ खिलाफमा जान्छ कि भन्ने खालको त्यो विचार पनि नआएको होइन। तर तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको यो पोलिटिकल इन्स्टेबिलिटीलाई यो चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जुन हामीले चाहिँ गर्नुपर्ने कामहरू यो चाहिँ संसदबाट पनि जुन विधेयकहरू चाहिँ पारित गर्नुपर्ने त्यो चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि पनि पोलिटिकल स्टेबिलिटी स्थिरताको लागि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले लगायत अरू दलहरू चाहिँ मिलेर अहिलेको यो चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ। र खास गरेर यो तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन पार्लियामेन्टको लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी यो चाहिँ मिलेर बनेको चाहिँ सरकारले यो चाहिँ जुन यो भनौँ न नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू दलहरूले पनि यो चाहिँ जुन आन्दोलन गरेर जुन अधिकार सङ्कुचित भयो, अधिकारमा चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता हुनु पर्यो भनेर लडेको पार्टीले अब सत्तामा गइसकेपछि आफैले चाहिँ जन्म दिएको चाहिँ जुन यो चाहिँ भनौँ न नयाँ संविधानको चाहिँ जुन हामीहरूले संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, अब त्यो संविधानले दिएको भावना र मर्म विपरीत हामी बसेर हामी आफैले चाहिँ जन्माएको संविधानमा भएका ती।
यी अधिकारहरू चाहिँ कटौती गर्ला भनेर चाहिँ सोच्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि जन्म दिनेहरूले चाहिँ जन्म दिने आमाले कि आफ्नो बालकको चाहिँ अहित चिताउँछ र चिताउँदैन नि। त्यो कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ। र चाहिँ पोलिटिकल मैले भने नि, हुन त मान्छेहरू भन्छ राजनीति के हो भनेर भन्छ, तर के गर्ने, राजनीतिक स्थायित्व नभइकन त अरू के पनि नहुने रहेछ नि। जतिसुकै सिप आफूमा होस् न, जतिसुकै ठुलो एउटा भनौँ न धन सम्पत्ति किन नहोस्, तर त्यसलाई चाहिँ सदुपयोग गर्नलाई त पोलिटिकल स्टेबिलिटी त चाहिँदो रहेछ नि त। त्यो कारणले गर्दाखेरि मैले यो किन भनिरहेको छु भन्दाखेरि मलाई याद छ, प्रतिबन्धित पार्टी प्रतिबन्धित हुँदाखेरि अधिकारहरूको लागि चाहिँ लड्दाखेरि हामीलाई के मतलब, जो आए पनि त्यही त हो नि, काम गरेर खाने त हो नि भनेर भन्थे। काम गरेर चाहिँ खान पाउँछ कि पाउँदैन भन्ने कुरा त अब चाहिँ नेपालको यो रिसेन्ट पोलिटिकल डेभलपमेन्टबाट पनि देखियो नि त। डेमोक्रेटिक सेटअपमा बाहेक अरू कुनैमा पनि के हो भन्दाखेरि आफूले चाहिँ यो चाहिँ क्षमता अनुसार काम गर्ने त्यो चाहिँ डेमोक्रेटिक सिस्टममा बाहेक अरू सिस्टममा त नहुने रहेछ भन्ने कुरा त यो एक्जाम्पल त हामी सबै हामीले चाहिँ अनुभव गरेका छौँ त। यी सबै कुराहरूबाट चाहिँ हामीले चाहिँ के एउटा कुरा म भन्न चाहन्छु भन्दाखेरि यो अब चाहिँ हामीहरू खास गरेर यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ च्याम्बरका अब चाहिँ नेतृत्व प्रदान गरिराख्नु हुनेहरूले चाहिँ जुन बोल्नुभयो, उहाँले चाहिँ जुन एउटा भनौँ न यो चाहिँ अब चाहिँ अख्तियारबाट प्राइभेट सेक्टरलाई पनि अब चाहिँ त्यसमा चाहिँ टिओआरमा लग्ने यो चाहिँ अलिक चाहिँ ठिक भएन भन्ने कुरामा चाहिँ जुन उहाँहरूले चाहिँ लबी पनि उहाँहरूले गरिराख्नु भएको छ। यसमा चाहिँ समय आउँदाखेरि त्यसमा चाहिँ हामीले चाहिँ विशेष ध्यान पुर्याएर यो चाहिँ सोसाइटीमा अर्थतन्त्रलाई एउटा भनौँ न गतिशीलता दिनेमा त्यसलाई चाहिँ रोक लगाउने खालका कुनै पनि त्यसमा चाहिँ हामीहरूले चाहिँ पार्लियामेन्टबाट त्यस्तो बिलहरू चाहिँ हामीले चाहिँ इन्डोर्स चाहिँ गर्दैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि अब गभर्मेन्टले गर्नुपर्ने पोलिसिजमा यो चाहिँ के हो भन्दाखेरि सम्बन्धित स्टेक होल्डर्सहरूसँग उहाँहरूको चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिट हुने गरिकन हामीले चाहिँ पोलिसीमा म्याटर्सहरूमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ल्याउनु पर्ने चेन्जेसहरू हामी ल्याउँला। तर कुरा के हो भन्दाखेरि खालि गभर्मेन्टले यो चाहिँ के हो भन्दाखेरि पोलिसी ऐन कानुनहरू राम्रो बनाउने हो र चाहिँ सुशासन दिने हो। रुल अफ ललाई चाहिँ हामी चाहिँ के हो भन्दाखेरि एम्फेसिस चाहिँ सबैले चाहिँ दिनै पर्ने हुन्छ। यो कानुनी राज्य भनेर भन्दा के हो, अरूले मात्रै कानुन लाग्ने आफूलाई चाहिँ नलाग्ने भनेर चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ उफ्रेर मात्रै त हुँदैन भन्ने कुरा यो सबैले चाहिँ अब ध्यान चाहिँ यसमा चाहिँ सबै दलहरूले चाहिँ पुर्याउनु पर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र म लामो कुरा गर्नुभन्दा पनि फेरि पनि अब सभापतित्व ग्रहण गरिराख्नुभएका हाम्रा कविदासजीले चाहिँ भन्नुभयो, यही प्राङ्गणकै बारे उहाँले चाहिँ उठाउनुभयो। यहाँ जहाँ चाहिँ यो चाहिँ समारोह भइरहेको छ यसलाई चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ इन्टरनेसनल स्तरको उहाँले चाहिँ के छ भन्दाखेरि प्रदर्शन गर्न सक्ने यो चाहिँ औद्योगिक व्यापारिक त्यो मेला गर्ने चाहिँ एउटा चाहिँ थलोको रूपमा यसलाई चाहिँ विकसित गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब चाहिँ भनौँ न उद्योग व्यापारको त एङ्गलबाट चाहिँ उहाँले भन्नुभयो। तर अब यही थलोमा चाहिँ कस्तो हो भन्दाखेरि हेल्थ सेक्टरमा चाहिँ एक्टिभ हुनेहरूले यहाँ चाहिँ हस्पिटल बनाउनु पर्यो भन्ने पनि आइरहेको छ। यो चाहिँ के छ भन्दाखेरि सबैको अब जहाँ जहाँ जुन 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 सेक्टरमा काम गरिरहेछ यो थलो त के छ भन्दाखेरि एकदम प्राइम एरियामा चाहिँ छ, त्यत्रो हाइवेको साइडमा नजिक, काठमाडौँबाट पनि नजिक। यो चाहिँ सबैले चाहिँ भनौँ न अब सबैको यो चाहिँ अब खास गरेर चाहिँ यसलाई चाहिँ नेसनको र पिपुलको हितमा के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि यहाँका राजनीतिक दलका नेताहरूदेखि लिएर यो चाहिँ भनौँ न अब चाहिँ आर्थिक अर्थतन्त्रमा लिडरसिप दिइराख्नुभएकाहरूदेखि लिएर सामाजिक अभियन्ताहरूदेखि लिएर सबैसँग बसेर चाहिँ छलफल गरेर के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसमा चाहिँ के हो भन्दाखेरि विधि र प्रक्रिया पुरा गरेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ हुकुमी शासनबाट केही हुनेवाला चाहिँ छैन।
यो चाहिँ ताली खानुको लागि जे बोले पनि हुन्छ, तर चाहिँ के हो भन्दाखेरि हुन्छ हुँदैन भन्ने कुरा त विधि र प्रक्रियाले गर्छ नि त। त्यो कारणले गर्दाखेरि विधि प्रक्रियामा पार गरेर एउटा चाहिँ राम्रो डिसिसनमा ल्याएर यो थलोलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त, त्यही अनुसार चाहिँ पिपुलको इन्ट्रेस्टमा यो चाहिँ नेसनलाई चाहिँ फाइदा हुने गरिकन यो थलोलाई चाहिँ हामी चाहिँ विकसित गर्नुको लागि त्यसमा चाहिँ हामीले चाहिँ ध्यान हामी सबैले चाहिँ दिनेछु भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अब यो खास गरेर अब भक्तपुर जिल्ला खास गरेर भनौँ न, अब यसमा चाहिँ अब हाम्रो चाहिँ भनौँ न अब यत्रो अब सांस्कृतिक रूपमा पनि हाम्रो चाहिँ अब हिस्टोरिकल्ली पनि र चाहिँ यो चाहिँ जुन सम्पदाहरू छन् एकदम धनी छ यो जिल्ला, पर्यटकीय दृष्टिकोणबाट पनि राम्रो र चाहिँ घरेलु उसमा पनि यो चाहिँ के हो भन्दाखेरि यो जिल्ला त एकदम एक्टिभ भएको त सबैले चाहिँ पाइरहेको छौँ। ह्यान्डिक्राफ्टदेखि लिएर यो चाहिँ जुन भनौँ न ह्यान्डलुमदेखि लिएर सबैमा यो चाहिँ जिल्ला र त्यति मात्रै नभइकन संसारभरि चिनिने जुजुधौको चाहिँ के हो भन्दाखेरि सुरुवात पनि त यहीँबाट चाहिँ भएको हो नि त। त्यो कारणले गर्दाखेरि इनोभेटिभ आइडियाजहरूलाई यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरालाई यसपटकको यो जुन तपाईँहरूको चाहिँ यो महोत्सव छ त्यसमा चाहिँ जुन तपाईँहरूले चाहिँ स्टल्सहरू चाहिँ इन्स्टल गर्नुभएको छ त्यसमा नयाँ केमा चाहिँ लगानी गर्न सक्ने भन्ने खालको त्यो पनि तपाईँहरूले चाहिँ प्रदर्शन गरेर अरूहरूलाई यो चाहिँ काम केही हुँदैन यहाँ बसेर भन्नेहरूलाई यसो यहाँ घुम्न आउँदाखेरि ए फलानामा त गरे लगानी गरे त राम्रो हुन्छ नि भन्ने कुरामा त्यो जुन एउटा चाहिँ तपाईँहरूले इन्सपायर गर्नुको लागि यो चाहिँ मेला जुन तपाईँहरूले चाहिँ यो चाहिँ उत्सव तपाईँ महोत्सव राख्नुभएको छ यसको चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै र म अन्तमा फेरि पनि तपाईँहरूले यो चाहिँ महोत्सव फेरि चाहिँ आउँदै गरेको हाम्रो चाहिँ यो चाहिँ भनौँ न अब चाहिँ चाडपर्वहरू विजयदशमीदेखि लिएर शुभ दीपावली, छठदेखि लिएर न्हूदँया भिन्तुना हाम्रो चाहिँ सबै यो चाहिँ भनौँ न अब सबै हाम्रो चाहिँ ठुल्ठुलो सबैले चाहिँ मान्ने खालको यो चाहिँ पर्वहरू अब आइरहेको कारणले गर्दाखेरि पनि यी सबै यो दसैँदेखि लिएर तिहारदेखि लिएर न्हूदँया भिन्तुनादेखि लिएर यो चाहिँ छठ पर्वदेखि लिएर सबैको चाहिँ उपलक्ष्यमा सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दै यसपटक चाहिँ अब चाहिँ आउने वर्ष चाहिँ अझ राम्रो होस् भन्ने हामी सबैले चाहिँ भगवान्सँग चाहिँ प्रार्थना पनि गरौँ र आफ्नो चाहिँ जिम्मेदारी पुरा गर्यो भने चाहिँ नहुने भन्ने के छ र काम चाहिँ गर्दै अगाडि बढौँ। यही शुभकामनाका साथ तपाईँहरूको यस प्रदर्शनी 11 दिनको पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
सर्वप्रथम यो आज भक्तपुर चेम्बर अफ कमर्सले एउटा सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवको एउटा मेला आयोजना गरेको छ, जुन आज सुरु भएर करिब 11 दिनसम्म चाहिँ सञ्चालन हुनेछ भन्ने कुरा हामीले थाहा पायौँ। र त्यो भक्तपुर जिल्लाले जुन किसिमको एउटा महोत्सव गरेको छ, निकै पनि निकै निश्चित रूपमा यो अहिलेको अर्थतन्त्र जुन सङ्कुचित बनेको अवस्थामा अलिकति यो मेला र उत्सवले गर्दाखेरि आम जनतामा व्यवसायमा एउटा चाहिँ उमङ्ग फैलिन्छ। यसले चाहिँ कुनै एउटा भाइब्रेन्ट ल्याएर चाहिँ व्यवसाय चाहिँ अलिकति सकारात्मक रूपमा जान्छ भन्ने कुरा म राख्न चाहन्छु। निश्चित रूपमा भक्तपुर नेपालको एउटा पौराणिक एवं कलात्मक सहरको रूपमा परिचित छ। भाडगाउँले टोपी, हाकु पटासी र टपालं सुरुवाल नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरमै यो जिल्लाबाट चाहिँ जुन उत्पादन हुन्छ परिचित छ र भक्तपुरको कला संस्कृतिले नेपाली लगायत विश्वका पर्यटकहरूलाई पनि मोहित पारेको छ भन्ने कुरा म राख्न चाहन्छु। मुलुकको अहिले जुन किसिमको भन्नु त धेरै कुरा हाम्रो चेम्बरका अध्यक्षजीले राख्न सकिरहनु भएको छ, तैपनि अहिले मुलुकको बाह्य सूचक सकारात्मक भए पनि आन्तरिक हाम्रो चाहिँ व्यवसायमा र त्यो उत्पादनमा निकै कमी छ, सुस्त गतिले चलिरहेको छ। र यसलाई चाहिँ म माननीय प्रधानमन्त्री कार्यवाहक प्रधानमन्त्रीलाई पनि के ध्यान आकर्षित र आग्रह गर्न चाहन्छु भनेदेखि यसमा समय समयमा चाहिँ यो रेगुलेटरले कसिलो नीति ल्याइदिने, अनि त्यसलाई फकाउन वर्षौँ लाग्ने, कतिपय कुराहरू चाहिँ हेरौँला बुझौँला भन्ने आश्वासन मात्र दिने, काम नगर्ने भइरहेछ। यतातिर हजुरको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु। र चाहिँ आर्थिक उत्थानको लागि चाहिँ म एउटा चाहिँ माननीय उपप्रधानज्यू र चाहिँ हाम्रा नेता पनि हुनुहुन्छ, हामी विगत धेरै वर्षदेखि उहाँसँग सहकार्य, उहाँको जुन किसिमको क्रियाकलाप र चाहिँ एउटा सामाजिक सेवामा हामी जानकार पनि छौँ। र चाहिँ म एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो आर्थिक उत्थानको लागि, यो मुलुकको उत्थानको लागि यो सरकारी सेवा जुन छ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ प्रदान गर्नु पर्यो र जसले गर्दाखेरि यो विनियोजित बजेट पनि टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ खर्च गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अहिले चाहिँ श्रावण र भाद्रको तपाईँको 2 महिनाको पुँजीगत खर्च हेऱ्यो भने जम्मा 4.5% मात्र भएको छ। अब हाम्रो 18 खर्ब चान्चुनको बजेट छ, 3 खर्बको चाहिँ विकास बजेट राखेको छ र चाहिँ त्यसमा चाहिँ विनियोजित बजेट पनि मोटामोटी तपाईँको अहिले 4.5% 2 महिनामा भन्दाखेरि वर्षमा अन्तिम अन्तिममा जुन चाहिँ करिब 40-50% मात्र हुने चाहिँ एउटा रोगै छ र यसलाई चाहिँ हामीले यो टाइम बाउन्ड एक्सन प्लान अन्तर्गत गरियो भनेदेखि माननीय उपप्रधानमन्त्रीज्यू यसलाई एउटा सही ट्र्याकमा लग्न सकिन्छ। अहिलेको अवस्था चाहिँ के छ भनेदेखि हामी 20 रुपियाँको निर्माण गर्न 80 रुपियाँ मुलुकले चालु खर्च गरिरहेछ। त्यसमा पनि आधी हुने भनेपछि 10 रुपियाँ हुने 90 रुपियाँ चाहिँ चालु खर्चमै जाने भएपछि यो मुलुकले कहिले आर्थिक स्तरमा चाहिँ फड्को मार्न सक्ला भन्ने चिन्ताको विषय छ। यतातिर सम्पूर्ण हामी नेताज्यू लगायत हामी उद्यमी व्यवसायमा पनि सरकारसँग हातेमालो गर्नुपर्दछ र चाहिँ अहिले जुन किसिमको भर्खरै एउटा नेपाली कङ्ग्रेस र चाहिँ एमालेको नेतृत्वमा झन्डै 2/3 चाहिँ एउटा सरकार बनेको छ। यसले कतिपय कुरामा संविधान पनि संशोधन गरेर अर्थतन्त्र चलायमानको लागि, मुलुकको प्रवर्धनको लागि गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ। यो निकै सकारात्मक छ र हामी निजी क्षेत्र लगायत आम जनता यसको प्रतीक्षा र आशामा छौँ भन्ने कुरा दोहोऱ्याउन चाहन्छु। र आज यो सम्मानित यो कार्यक्रममा जुन उहाँ चाहिँ सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूले हामीलाई समय दिएर यहाँ पाल्नु भएको छ। अहिले एउटा कुरा हाम्रो अध्यक्षज्यूले राखेको पनि म पुनः दोहोऱ्याउन चाहन्छु कि जुन अहिले निजी क्षेत्रलाई एउटा चाहिँ अख्तियारले पनि नियमन गर्ने भन्ने कुरा संसदमा बहस छ र चाहिँ त्यसमा एउटा उपसमिति पनि गठन गरेको छ। यसो गरिनुहुन्न भन्नको लागि हामीले पटक पटक माननीय सभासदजीहरू, राष्ट्रिय सभाका अध्यक्षज्यू र चाहिँ तल्लो सभाका सभापतिज्यूलाई पनि हामीले आग्रह गरेका छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ कि यो हामी गर्न दिन्नौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभएको छ। अब अहिले चाहिँ 2/3 झन्डै नेतृत्वको सरकार छ र चाहिँ यसमा हाम्रो आदरणीय नेताले नै नेपाली कङ्ग्रेसबाट नेतृत्व गरिरहनु भएको छ। यो यस्तो कानुन कुनै पनि हालतमा यो पारित गर्नु दिनुहुन्न र चाहिँ यो भयो भनेदेखि मुलुकको चाहिँ यो अर्थतन्त्रको सूचक पनि नकारात्मक हुन्छ र चाहिँ उद्योग व्यवसाय मैत्री वातावरण पनि बिग्रेर जान्छ र विदेशबाट आउने एफडिआई पनि भित्राउन सकिँदैन भन्ने कुरा म राख्दै धेरै कुरा चाहिँ अध्यक्षज्यूबाट पनि आइसकेका छ र अब आउने बडा दसैँ, तिहार, न्हुदयाँ भिन्तुवा लगायत छठ पर्वको पनि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
भक्तपुर परापूर्वकालदेखि नै कला र संस्कृतिको महत्त्वपूर्ण केन्द्रको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। प्राचीनकालदेखि नै भक्तपुरलाई भादगाउँ र स्थानीय रूपमा ख्वप भनेर पनि चिनिन्छ। यो जिल्ला पुरातन सांस्कृतिक परम्परा, धार्मिक मूल्य मान्यता, अद्भुत वास्तुकला, प्राचीन मूर्तिकलाहरूले सजिएको ऐतिहासिक ठाउँ हो। नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका महत्त्वपूर्णहरूलाई लक्षित गरी आयोजना गरिएको महोत्सवले उपभोक्ताहरूलाई एकै छातामुनि भक्तपुरका घरेलु उत्पादनहरू, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू, अति आवश्यक सामानहरू, आफ्नो अनुकूलका सामानहरू छनौट गर्न पाउने सुविधा साथै बदलिँदो आधुनिक जीवनशैलीसँगै बढ्दै गरेको मागहरू सम्बोधन गर्न महोत्सव सक्षम हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। महोत्सवको आयोजनाले यहाँको मौलिक सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुनुका साथै यहाँको ऐतिहासिक सांस्कृतिक विरासतको अद्भुत आकर्षणले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने नै छ। अहिलेको शिथिल अर्थतन्त्रको अवस्थामा केही भए पनि महोत्सवले भक्तपुरको आर्थिक गतिविधि विस्तारमा टेवा दिने नै छ, देशको आर्थिक विकासमा सहयोग पुर्याउने नै छ। Bhaktapur chamber of commerce Nepal chamber of कमर्सको एक महत्त्वपूर्ण इकाइको रूपमा रहेको छ। नेपाल चेम्बर अफ कमर्सको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो। नेपालको पहिलो बजेट विक्रम सम्वत 2008मा जारी भएको थियो। बजेटको तत्कालीन पहिलो बजेटको कुल रकम 5,25,29,000 रहेको थियो। यहाँहरूलाई जानकारी गराउँछु। चालु आर्थिक वर्ष 81-82 को बजेट रकम 18 खरब 60 अरब 31 करोड रहेको छ। यसरी 73 वर्षदेखि नेपाल चेम्बर अफ कमर्स नेपालको आर्थिक वृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको सक्रियता अभिवृद्धि, निजी क्षेत्रको क्षमता अभिवृद्धि एवं निजी क्षेत्रलाई सहज हुने गरी व्यवसाय उद्योग मैत्री वातावरणको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउन पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु। माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू, करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्ध, इजरायल हमास युद्धले पारेको ग्लोबल चेन इम्प्याक्ट एवं पछिल्लो 3 वर्षदेखिको निरन्तर सङ्कुचित नीतिहरूले आर्थिक गतिविधिहरूमा शिथिलता उत्पन्न भएको छ। गत आर्थिक वर्ष 81-81 मा मात्र उद्योग क्षेत्रको जिडिपीमा योगदान 4.87%, -1.06%, निर्माण क्षेत्रको 5.41%, -2.07% तथा थोक तथा खुद्रा व्यापार 13.84% को सङ्कुचनमा रहेको तथ्याङ्क विभागबाट प्रकाशित तथ्याङ्कहरूले नै देखाएका छन्। 6% को आर्थिक वृद्धिका लागि हुनुपर्ने 15% को कर्जा विस्तारमा 5.8% मात्र सीमित रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। अर्थतन्त्रमा आएको सङ्कुचनले सरकारको राजस्व पनि 1422 बिलियनको लक्ष्य रहेकोमा 1030 बिलियन मात्र, लक्ष्यको 72% मात्र उठ्न सकेको छ। विगतको पुरानो समस्याको बोझले अहिले उद्यमी व्यवसायीहरू धेरै नै समस्याग्रस्त छन्। एउटा कोभिड महामारीको बेला लामो समयको लकडाउन, सङ्कुचित मौद्रिक नीतिका कारण सिर्जित उच्च ब्याज दरको दायित्व, घर जग्गा कारोबारमा आएको शिथिलता, विगतमा सेयर बजारमा आएको गिरावटको प्रभाव, सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा साना उद्यमी व्यवसायीहरूले आफ्नो बचत रकम झिक्न नपाएर समस्याग्रस्त भएका छन्। यसले एकातर्फ उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आएको छ भने विगतका दायित्वहरूबाट उन्मुक्तिका लागि वित्तीय सहजीकरण नभइन्जेल थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न आँट आउन सकेको छैन। चालु आर्थिक वर्षको प्रारम्भबाट नै अर्थतन्त्रमा प्रभाव गर्ने दुईवटा सकारात्मक पाटो देखिएका छन्। संसदमा रहेका दुई सबैभन्दा ठुला दलहरू मिलेर सरकार बनाएका छन्। लामो अन्तरायपछि नेपाल राष्ट्र ब्याङ्कले लचिलो मौद्रिक नीति सजगतापूर्वक जारी गरेको छ। पूर्ण लचिलो मौद्रिक नीति जारी नभए पनि आगामी दिनमा समस्या समाधान हुने जाने विश्वास सृजना हुन गएको छ। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेल उद्यमी व्यवसायीहरूलाई ब्याङ्किङ च्यानलबाट चालु पुँजीको उपलब्धता सरल र सहज तरिकाले हुनुपर्दछ। चालु पुँजी कर्जा निर्देशिका पूर्ण रूपले अहिले स्थगित गरिनुपर्दछ। निजी क्षेत्रलाई क्यापिटल फर्मेसन हुने खालको सहज आर्थिक नीतिहरू प्रतिपादन गरिनुपर्दछ। नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको घर जग्गा कारोबारलाई गतिशील बनाउन सबै सङ्कुचनकारी प्रावधानहरू हटाइनु पर्दछ। नेपाल सरकार अर्थ मन्त्रालयले 100 दिनको कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने घोषणा गरेको छ। निजी क्षेत्रको प्रतिनिधित्वको सुनिश्चितता गर्दै अविलम्ब आयोग गठन गरिनु पर्दछ। हालै राष्ट्रिय सभाबाट पारित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र समेट्ने व्यवस्था ल्याइएको हुँदा यो व्यवस्था दुवै सदनबाट खारेजी गराइनु पर्दछ। यो म विशेष अनुरोध माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूलाई गर्दछु। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाको सेयर हुनेले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने व्यवस्था गर्न लागिरहेको छ।
निश्चय नै यसले लगानीलाई निरुत्साहित हुनेछ। राजस्व अनुसन्धान विभाग तथा सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याइनु पर्दछ। यसले हाल निजी क्षेत्रले बेहोर्नु परेका धेरै अप्ठ्याराहरूको समाधान हुनेछ। र नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको इतिहासकै उच्च 20 खरबभन्दा माथिको विदेशी विनिमय सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35% भन्दा बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गर्न सके यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। अन्तमा आगामी हाम्रा महान पर्वहरू विजयादशमी, तिहार, छठ पर्व एवं नेपाल सम्बतको लागि यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।